राष्ट्रिय सङ्घ संस्था लिएर म दीपक कुमार शाह तपाईहरु समक्ष उपस्थित भइसकेको छु र यो 20 वटा क्वेसनमा एटलिस्ट तपाईहरु 15 वटा मिलाउनु पर्यो है। क्वेसन हल्का भास्ट छ, गाह्रो छ, तर तपाईहरु हल्का विषयवस्तुको गहिराईमा पुगेर पढ्नु भएको छ भने मजाले यो 15 वटा मिलाउन सक्नुहुन्छ है। 20 मा 15 चाहिँ मजाले मिलाउन सक्नुहुन्छ। ल अब सधैँ झैँ फेसबुक लाइभमा 100 प्लस साथी कट्ने बित्तिकै म यो क्वाड सेसन, यो live session it means question answer discussion session अगाडि बढाइहाल्छु। ल फेसबुक लाइभमा जोइन हुने साथीहरू कमेन्ट गर्नुहोस्। 91 साथीहरू हाम्रो सहभागी भइसक्नु भएको छ, उहाँहरूलाई एक मुष्टमा हार्दिक स्वागत गर्दै अब चाहिँ 1 मिनटमा यो क्वाड सेसन अगाडि बढ्छ है। र फेसबुक लाइभमा जोइन हुने साथीहरू लाइभलाई सेयर गर्दै जानुहोस् त, लाइभलाई सेयर गर्नुहोस्। 100 प्लस पुग्ने बित्तिकै यो क्वाड सेसन अगाडि बढिहाल्छ। ल तपाईँहरूको म कमेन्ट हेरिरहेको छु। गुड इभिनिङ, नमस्कार, welcome, clear छ है। ल शुभ सन्ध्या। ल हाम्रो लाइभमा 100 प्लस साथी जोइन भइसक्नु भएको छ। अब चाहिँ तपाईँहरूको समयलाई ध्यानमा राख्दै, अब तपाईँहरूको समय धेरै वेस्ट नगरिकन डाइरेक्ट म यो क्वाड सेसन अगाडि बढाएँ। 20 वटामा एटलिस्ट 15 वटा मिलाउनु पर्यो है। आजको मेन उद्देश्य तपाईँहरूको के हुनु पर्यो त 20 वटामा एटलिस्ट 15 वटा मिलाउनु पर्यो। Good evening. ल अगाडि बढ्दा हुन्छ साथीहरू, यो क्वाड सेसन अगाडि बढाउँदा हुन्छ। ल यदि अगाडि बढाउँदा हुन्छ भनेर एकचोटि रेडी लेख्नुहोस् त। रेडी, तपाईँहरू कतिको एक्साइटेड हुनुहुन्छ रेडी लेख्नुहोस् त एकचोटि। क्वेसनहरू एकदम विगतको वर्षमा पनि सोधिएका क्वेसनहरू र हल्का चाहिँ भास्ट, हल्का चाहिँ तार्किक किसिमको प्रश्नहरू राखेको छु है। Good evening. ल खोइ त रेडी, एकजना पनि रेडी लेख्नु भएन, रेडी लेख्नुहोस् त। गुड इभिनिङ, नमस्कार। ल 130 के 130 भनेर के हो? यहाँ क्वेसन आएकै छैन, 130 भन्नुभयो। ल रेडी। ल गुड इभिनिङ, welcome. ल साथीहरू, अब फर्स्ट क्वेसन तपाईँहरूको स्क्रिनमा यस प्रकारको छन्। फर्स्ट क्वेसन, ल आफ्नो सदस्य राष्ट्रहरूलाई सन् 1971 मा शान्ति, स्वतन्त्रता र तटस्थता भनी घोषणा गरेको क्षेत्रीय संगठन कुन हो? Option A SAARC, option B संयुक्त राष्ट्र सङ्घ, option C BIMSTEC, option D ASEAN. ल यसको सही एन्सर के हो साथीहरू, कमेन्ट गर्नुहोस्। यसको सही एन्सर के हो? आफ्नो सदस्य राष्ट्रहरूलाई सन् 1971 मा शान्ति, स्वतन्त्रता र तटस्थता भनी घोषणा गरेको क्षेत्रीय संगठन कुन हो? र यो लोकसेवाले सोधिसकेको क्वेसन हो, सङ्घीय खरिदारमा सोधिसकेको क्वेसन हो है। ल गुड इभिनिङ, नमस्कार, welcome. हाम्रो जोइन हुने क्रम जारी नै छ। मैले यसको लागि अझै 1 मिनट टाइम दिएँ तपाईँहरूलाई। आफ्नो सदस्य राष्ट्रहरूलाई सन् 1971 मा शान्ति, स्वतन्त्रता र तटस्थता भनी घोषणा गरेको क्षेत्रीय संगठन कुन हो? ल डी भन्नुभएको छ, कसैले सार्क भन्नुभएको छ। यसलाई मैले अङ्ग्रेजीमा पनि लेखेँ है, जोफेन पनि भनिन्छ, zone of peace, freedom and neutrality, जोफेन पनि भन्दा हुन्छ है। आफ्नो सदस्य राष्ट्रहरूलाई शान्त, स्वतन्त्रता र तटस्थता भनी घोषणा गरेको क्षेत्रीय संगठन कुन हो त साथीहरू? आसियन हो, आसियन। यो सङ्घीय खरिदारमा सोधिसकेको क्वेसन हो 1971 मा। इङ्ग्लिसमा पनि सोधिन सक्छ, zone of peace, freedom and neutrality भनेर घोषित गर्ने क्षेत्रीय संगठन कुन हो त साथीहरू? आसियन। ल डी एन्सर दिनुभएको सम्पूर्ण साथीहरूलाई बधाई छ। कतिजना साथीहरूले डी एन्सर दिनुभएको छ? ल टोटल 32 जना साथीले मात्र डी एन्सर दिनुभएको छ। 1 नम्बरमा माया भाटजी हुनुहुन्छ, 2 नम्बर विकास साईजी, 3 नम्बरमा राम पण्डितजी, 4 नम्बरमा सृजनाजी। ल उहाँहरूलाई धेरै धेरै बधाई छ। नेक्स्ट क्वेसनमा गए साथीहरू, नेक्स्ट क्वेसन तपाईँहरूको स्क्रिनमा यस प्रकारको छ। ल धनगढीबाट हुनुहुन्छ, ल धेरै धेरै स्वागत छ है पम्पा एजुकेसनमा। ल यसको सही एन्सर के हो? समाचारमा देखिने डिजिटल सिंगल मार्केट स्ट्र्याटेजी कुन क्षेत्रीय संगठनको प्राथमिकता हो? Option A SAARC, option B OPEC, option C BRICS, option D EU. ल यसको सही एन्सर के हो साथीहरू? समाचारमा देखिने डिजिटल सिंगल मार्केट स्ट्र्याटेजी कुन क्षेत्रीय संगठनको प्राथमिकता हो?
युट्युबमा पनि हल्का चाहिँ युट्युबमा यो स्ट्रिमिङ नमिलेर गाह्रो भइरहेछ, बिस्तारै हाम्रो युट्युबबाट पनि हुन्छ, टेन्सन नलिनुहोस्। र फेसबुक लाइभमा जोइन हुनु साथीहरू, खोइ त लाइभलाई सेयर, अहिलेसम्म 21वटा मात्रै सेयर भएको छ है। त्यो 21वटा सेयर गर्नुभएको सम्पूर्ण साथीहरूलाई धेरै धेरै धन्यवाद। र तपाईँहरूको हुन त सबैको इक्जाम राम्रो होस् भनेर अग्रिम शुभकामना पनि है साथीहरू। ल सेयर गरिदिनु होला है। ल समाचारमा देखिने डिजिटल सिंगल मार्केट स्ट्राटेजी कुन क्षेत्रीय संगठनको प्राथमिकता हो? आज तपाईहरूको उद्देश्य के हुनु पर्यो त 15वटा, एटलिस्ट 15वटा मिलाउनु पर्ने। यदि 15वटा 20मा 15 यदि मिलाउनु भयो भने अन्तर्राष्ट्रिय सङ्घ संस्थामा धेरै सोच्नु पर्दैन। त्यसपछि यसको सही एन्सर के हो त? अप्सन डी नै हो, EU है। समाचारमा देखिने डिजिटल सिंगल मार्केट स्ट्राटेजी यो भनेको के हो त साथीहरू? अब चाहिँ सामानहरू जति पनि अब बजारमा उपलब्ध हुने सामानहरूको पारदर्शिता, डिजिटल चाहिँ के हुनु पर्यो त सबै कुराहरू एक्सेसेबल हुनु पर्यो। It means सबै रेटदेखि लिएर त्यो सबै कुराहरू त्यो सेटअप गर्ने संगठन कुन हो त? EU, जसलाई युरोपियन कमन मार्केट पनि भनिन्छ, युरोपियन युनियन, युरोपेली साझा बजार पनि भनिन्छ है। यसको सही एन्सर के हो त? EU। ल डी एन्सर दिनुभएको सम्पूर्ण साथीहरूलाई धेरै धेरै बधाई छ। कतिजना साथीहरूले डी एन्सर दिनुभएको छ, तपाईँहरूको यहाँ एन्सर काउन्ट भइरहेछ साथीहरू। 63 साथीहरूले 1 नम्बरमा राम पण्डितजी, 2 नम्बरमा सिर्जनाजी, 3 नम्बरमा डम्बर ओलीजी। ल नेक्स्ट क्वेसनमा गए साथीहरू। नेक्स्ट क्वेसन तपाईँहरूको स्क्रिनमा यस प्रकारको छ। संयुक्त राष्ट्र सङ्घको सुरक्षा परिषदमा दोस्रो बढी पटक अस्थायी सदस्य छनौट हुने राष्ट्र कुन हो? Bharat, Brazil, Argentina, Japan. ल यसको सही एन्सर के हो साथीहरू? कमेन्ट गर्नुहोस्। र फेसबुक लाइभमा जोइन हुने साथीहरू लाइभलाई म्याक्सिमम भन्दा म्याक्सिमम सेयर गर्नुहोला। ल तपाईँहरूले सबैभन्दा बढी पटक पढ्नुभयो, दोस्रो बढी कुन हो त त्यसो भए? कमेन्ट गर्नुहोस् त। संयुक्त राष्ट्र सङ्घको सुरक्षा परिषदमा दोस्रो बढी पटक अस्थायी सदस्य छनौट हुने राष्ट्र कुन हो? तपाईहरूलाई थाहा होला। ल तपाईहरूलाई थाहा होला साथीहरू, सुरक्षा परिषदमा 15 सदस्य राष्ट्रहरू रहने व्यवस्था, 5 स्थायी 10 अस्थायी हो। त्यो 10 अस्थायी राष्ट्रहरू 2-2 वर्षको लागि के हुन्छन् त? निर्वाचित छनौट हुन्छ। त्यही क्वेसन सोधिएको छ। संयुक्त राष्ट्र सङ्घको सुरक्षा परिषदमा दोस्रो बढी पटक अस्थायी सदस्य राष्ट्र छनौट हुने राष्ट्र कुन हो त साथीहरू? यसको सही एन्सर ब्राजिल हो, ब्राजिल। सबैभन्दा बढी भन्यो भने जापान, सबैभन्दा बढी जापान, जापान, जापान कति पटक त? 12 पटक, 12 पटक बढी जापान हो। त्यसरी यो ब्राजिल दोस्रो 11 पटक, तेस्रोमा अर्जेन्टिना हो। तेस्रो चाहिँ भन्यो भने तेस्रोमा चाहिँ कुन हो त साथीहरू? तेस्रो अर्जेन्टिना 9 पटक। भारत चौथोमा हो, चौथोमा भारत। अब चौथोमा भारत नभनौँ, अहिले पाकिस्तान पनि आइसकेको छ। यिनीहरू पाकिस्तान र भारत 8-8 पटक है। ल यसको सही एन्सर के हो त? ब्राजिल। ब्राजिल एन्सर दिनुभएको सम्पूर्ण साथीहरूलाई धेरै धेरै बधाई छ। ल कतिजना साथीहरूले बी एन्सर दिनुभएको छ? ल जम्मा 37 जनाले मात्र। 1 नम्बरमा अन्जु कार्कीजी, 2 नम्बरमा पूजा भट्टजी, 3 नम्बरमा राम पण्डितजी हुनुहुन्छ। ल यहाँ पनि अरू अरू साथीहरूको नाम यस प्रकारको छ, हेर्नु होला। नेक्स्ट क्वेसनमा गए। नेक्स्ट क्वेसन तपाईँहरूको स्क्रिनमा यस प्रकारको छ। ल नेपालको विदेश नीतिमा दीर्घकालीन प्रभाव राख्ने तलको मध्ये कुन तत्त्व हो? भौगोलिक बनावट, ऐतिहासिक अनुभव, सांस्कृतिक सम्बन्ध, आर्थिक कारण। ल ल यसो क्वेसनहरू तपाईँहरू 15वटा मिलाउनुहोस् न आज। ल ल यसको सही एन्सर के हो साथीहरू? कमेन्ट गर्नुहोस्। र फेसबुक लाइभमा जोइन हुने साथीहरू लाइभलाई म्याक्सिमम भन्दा म्याक्सिमम सेयर गर्नुहोस् है, म्याक्सिमम भन्दा म्याक्सिमम सेयर गर्नुहोला। र यस्तो च्यालेन्जिङ किसिमको क्वेसनहरू तपाईँहरूलाई सल्भ गर्ने मन छ भने मजाले यो क्वाड सेसनमा सहभागी हुनुहोला। नेपालको विदेश नीतिमा दीर्घकालीन प्रभाव राख्ने तलको मध्ये कुन तत्त्व हो? भौगोलिक बनावट हो कि ऐतिहासिक अनुभव हो कि सांस्कृतिक सम्बन्ध हो कि आर्थिक कारण? अब यहाँ हेर्नुहोस्, यो हल्का तार्किक किसिमको प्रश्न हो। अब यसमा धेरैजना साथीहरू झुकिनु भयो होला। यसको सही एन्सर के हो त? भौगोलिक बनावट। A is right answer. किन त साथीहरू भौगोलिक बनावट? किनभने यो जियोग्राफिकल बनावट चाहिँ चेन्ज हुने एकदम सम्भावना एकदम रेयर हुन्छ, नो को बराबर। त्यही भएर लङ लास्टिङ, जस्तै नेपाल चीन र भारतको बिचमा छ, यो चेन्ज हुन्छ त? हुँदैन। तर ऐतिहासिक अनुभवहरू चेन्ज हुन सक्छ। त्यसै गरी सांस्कृतिक सम्बन्ध चेन्ज हुन सक्छ, आर्थिक कारण चेन्ज हुन सक्छ, तर यो चेन्ज हुँदैन। त्यही भएर नीतिमा दीर्घकालीन प्रभाव राख्ने, दीर्घकालीन यहाँ त सबैभन्दा बढी कुन हो त? ए। त्यही भएर ए is right answer. ल कतिजना साथीहरूले ए एन्सर दिनुभएको छ उहाँहरूको। ल ठिक छ, अर्को क्वेसनमा हामी गइहाल्यौँ। ल पञ्चशीलका 5 सिद्धान्तभित्र तलको कुन विषय पर्दैन? आत्मसमर्पण, त्यसै गरी सरी है, आत्मसमर्पण, सुरक्षा, अनाक्रमण र शान्तिपूर्वक सही अस्तित्व। यहाँ आत्मसमर्पण भयो, मैले यहाँ चाहिँ आत्मसम्मान भने, आत्मसम्मान, आत्मसम्मान है, आत्मसम्मान। ल पञ्चशीलका 5 सिद्धान्तभित्र तलको कुन विषय पर्दैन? आत्मसम्मान, सुरक्षा, अनाक्रमण, शान्तिपूर्ण सहअस्तित्व। ल यसको सही एन्सर के हो? पञ्चशीलका 5 सिद्धान्तभित्र तलको कुन पर्दैन? यहाँ आत्मसम्मान हुन्छ साथीहरू। ल नमस्कार, welcome. खोइ त फेसबुक लाइभमा जोइन हुनु साथीहरू 562 जना साथीहरू हुनुहुन्छ, उहाँहरूले एउटा एउटा सेयर गर्नुभयो भने पुग्छ है। ल यसको सही एन्सर के हो त साथीहरू? सुरक्षा। सुरक्षा। यसको सही एन्सर के हो त? सुरक्षा है। यसको सही एन्सर के हो त? सुरक्षा। किन त साथीहरू? पञ्चशीलका 5वटा सिद्धान्तभित्र आत्मसम्मान, कुनै पनि देशको भौगोलिक अखण्डता, सार्वभौमसत्ता र तिनीहरूको आत्मसम्मान हुनु पर्यो। त्यसको आत्मसम्मानलाई भङ्ग गर्ने कुनै पनि किसिमको कार्य गर्नु भएन। पञ्चशीलका 5वटा सिद्धान्त परराष्ट्र नीति अवलम्बन गर्नुपर्दा ध्यान दिनुपर्ने कुरामा पर्छ नि। यो सुरक्षा चाहिँ पर्दैन। फेरि अनाक्रमण, कुनै पनि देशले कुनै पनि देशमाथि आक्रमण गर्न पाउँदैन। अझै भन्नुपर्दा शान्तिपूर्ण सहअस्तित्व, it means सबैको अस्तित्व स्वीकार गर्नु पर्यो। त्यही भएर यो परेन, बी परेन है। ल बी एन्सर दिनुभएको सम्पूर्ण साथीहरूलाई धेरै धेरै बधाई छ। कतिजनाले, 21 जनाले मात्र। 1 नम्बरमा राम पण्डितजी, 2 नम्बरमा खिम खड्काजी, 3 नम्बरमा शान्तिजी, 4 नम्बरमा अस्मिताजी। ल उहाँहरूलाई धेरै धेरै बधाई छ। नेक्स्ट क्वेसनमा गयो साथीहरू। नेक्स्ट क्वेसन तपाईँहरूको स्क्रिनमा यस प्रकारको छ। ल ल सार्कले मनाएका दशकहरूको क्रम कुन ठिक हो? सार्कले मनाएका, यहाँ मनाएका हुन्छ, मनाएका दशकहरूको क्रम कुन ठिक हो? बालिका दशक, सार्क बाल अधिकार दशक, गरिबी निवारण दशक, अन्तर्क्षेत्रीय सम्पर्क दशक। अर्को चाहिँ फेरि बालिका दशक, गरिबी निवारण दशक, अन्तर्क्षेत्रीय सम्पर्क दशक, सार्क बाल अधिकार दशक। त्यसै गरी अप्सन सीमा छ अन्तर्क्षेत्रीय सम्पर्क दशक, त्यसै गरी बालिका दशक, त्यसै गरी सार्क बाल अधिकार दशक, त्यसै गरी गरिबी निवारण दशक। अर्को चाहिँ अप्सन डीमा के छन् त? गरिबी निवारण दशक, बालिका दशक, सार्क बाल अधिकार दशक, अन्तर्क्षेत्रीय सम्पर्क दशक। ल यसको सही एन्सर के हो साथीहरू? कमेन्ट गर्नुहोस्। सार्कले मनाएका दशकहरूको क्रम कुन ठिक हो? ल ए भन्नुभएको छ, ए भन्नुभएको छ। ल यो क्वेसन म्याक्सिमम धेरै साथीहरूलाई थाहा छ है। ल यसको सही एन्सर के हो त साथीहरू? सार्कले मनाएको दशकहरूको क्रम सुरुमा बालिका दशक, त्यसपछि सार्क बाल अधिकार दशक, त्यसपछि त्यसै गरी भन्नुपर्दा गरिबी निवारण दशक, अन्तर्क्षेत्रीय सम्पर्क दशक। A is right answer. यसको सही एन्सर के हो त? ए। नेक्स्ट क्वेसनमा गए। ल ए एन्सर दिनुभएको सम्पूर्ण साथीहरूलाई धेरै धेरै बधाई छ। 73 साथीहरूले ए एन्सर दिनुभयो। 1 नम्बरमा राम पण्डितजी हुनुहुन्छ, 2 नम्बरमा नवीन ठाकुरजी, 3 नम्बरमा अल्जुजी, त्यसै गरी 4 नम्बरमा विनिताजी। उहाँहरूलाई धेरै धेरै बधाई। नेक्स्ट क्वेसनमा गए। नेक्स्ट क्वेसन तपाईँहरूको स्क्रिनमा यस प्रकारको छन् साथीहरू। ल ल 3 वर्ष कार्यकाल चलाउने सार्कको पहिलो महासचिव को हुन्? नईम हसन, अब्बुल हसन, गोलाम सरवार, यादवकान्त सिलवाल। ल यसको सही एन्सर के हो साथीहरू? कमेन्ट गर्नुहोस्। सही एन्सर के हो? 3 वर्ष कार्यकाल चलाउने सार्कको पहिलो महासचिव को हुन्? एकदम तार्किक किसिमको प्रश्न छ, हल्का लजिक चाहिँ लाउनु होला। लजिक लाउनु भएन भने यो मिस्टेक हुन्छ है। र फेसबुक लाइभमा जोइन हुनु साथीहरू लाइभलाई सेयर गर्नु होला। 3 वर्ष कार्यकाल चलाउने सार्कको पहिलो महासचिव को हुन्? ल कसैले सी भन्नुभएको छ, कसैले ए भन्नुभएको छ, कसैले डी भन्नुभएको छ, एक रूप त आएन साथीहरू, कसैले बी भन्नुभएको छ। यहाँ हेर्नुहोस् है, यसको सही एन्सर के हो त साथीहरू? नईम हसन। नईम हसन, पाकिस्तानको नईम हसन। कसरी त साथीहरू? अब यसको बारेमा भन्नुपर्दा सार्कको महासचिवको कार्यावधि पहिले के थियो त? 2 वर्ष, 2 वर्ष।
2 वर्षदेखि 3 वर्ष गर्ने शिखर सम्मेलन कुन शिखर सम्मेलन हो त? 9औं शिखर सम्मेलन। 9औं शिखर सम्मेलनले के गर्यो त? 3 वर्ष। त्यसो भए 3 वर्ष कार्यकाल चलाउने पहिलो को त? नईम हसन। त्योभन्दा अगाडि चारवटा को को त साथीहरू? अब्बुल हसन, कामकिशोर भार्गव, हुसैन जाकी, यादव कान्त सिलवाल। यी चारजनाले के गरे त? 2-2 वर्ष मात्रै कार्यकाल चलाए। त्यसपछि पाँचौं नम्बरमा नईम हसनले कति वर्ष त? 3 वर्ष। त्यही भएर सही एन्सर नईम हसन। यो अब्बुल हसन भनेको सार्कको अब्दुल पनि भन्छ, अब्बुल पनि भनिन्छ। अब्बुल हसन भन्यो भने सार्कको पहिलो महासचिव, गोलाम सरवार हालको महासचिव, यादव कान्त सिलवाल यसरी बुझ्नुहोस् नेपालबाट पहिलो महासचिव। नेपालबाट दुईजना भएको छ, एउटा यादव कान्त सिलवाल, अर्को चाहिँ अर्जुन बहादुर थापा। ल नेक्स्ट क्वेसनमा गए साथीहरू, नेक्स्ट क्वेसन। ल नेपाल र युरोपियन युनियन बीच कूटनैतिक सम्बन्ध कहिले कायम भयो? लोकसेवाले सोधिसकेको क्वेसन हो यो। A 1972, B 1983, C 1974, D 1984। ल यसको सही एन्सर के हो साथीहरू? कमेन्ट गर्नुहोस्। नेपाल र युरोपियन युनियन बीच कूटनैतिक सम्बन्ध कहिले कायम भयो? यो लुम्बिनी प्रदेशको इक्जाममा सोधिसकेको क्वेसन हो है, पाँचौं त नासुलाई सोधिसकेको क्वेसन हो। ल यसको सही एन्सर के हो साथीहरू? र तपाईहरू चाहिँ दौत्य सम्बन्धको कुरा पढ्दा एउटा चाहिँ युरोपियन युनियनसँग मात्रै हो, एउटा सङ्गठनसँग हो कि होइन? अरू त देशसँग हो। त्यो सङ्गठनसँग कहिले भएको? नेपाल र युरोपियन युनियन बीच कूटनैतिक सम्बन्ध कहिले कायम भयो त साथीहरू? यसको सही एन्सर मिति नै थाहा हुनु पर्यो। यो एकदम हुक क्वेसन, इम्पोर्टेन्ट क्वेसन पनि हो। किन त साथीहरू? किनभने एउटा मात्रै सङ्गठनसँग भएको छ नि, त्यही भएर यो स्पेसल हो। 1974, 1974। यसको सही एन्सर सी हो, 1974। ल कतिजना साथीहरूले सी एन्सर दिनुभएको छ, उहाँहरूको यहाँ एन्सर चाहिँ काउन्ट भइरहेछ। ल म नेक्स्ट क्वेसनमा गइहालेँ साथीहरू, केही छैन, त्यसको चाहिँ काउन्ट अलरेडी भइसकेको छ। तपाईँहरूले सही एन्सर दिनुभएको छ भने धेरै धेरै बधाई। र फेसबुक लाइभमा हाम्रो 600 प्लस साथीहरू हुनुहुन्छ, उहाँहरूलाई मैले के रिक्वेस्ट गरेको थिएँ, एउटा एउटा सेयर गरिदिनुहोस्। तल दिएको मध्ये विश्व व्यापार सङ्गठन WTO को सिद्धान्तहरूभित्र कुन पर्दैन? भेदभाव रहित व्यापार, पारदर्शिता, राष्ट्रहरूको बीचमा समान सुविधा, आर्थिक तथा प्राविधिक सहयोग। ल यो एकदम च्यालेन्जिङ क्वेसन हो, हेरौँ कतिजनाले मिलाउनुहुन्छ। तल दिएको मध्ये विश्व व्यापार सङ्गठन WTO को सिद्धान्तहरूभित्र कुन पर्दैन? WTO मा 5वटा सिद्धान्तहरू छ, जसमध्ये यहाँ चाहिँ कुन पर्दैन? र आजको उद्देश्य तपाईहरूको के हुनु पर्यो साथीहरू? 20 मा म 20 भन्दिनँ, 15 मिलाउनुहोस्, 15 मिलाउनुहोस्। हिजो चाहिँ 4 जना मात्रै पास हुनुभयो, 4 जना मात्रै, 15 मिलाउने 4 जना मात्र हुनुभयो। तपाईहरू आफै विचार गर्नुहोस् त, 900 जनामा, 800 900 जनामा 4 जना मात्र। तल दिएको मध्ये विश्व व्यापार सङ्गठन WTO को सिद्धान्तहरूभित्र कुन पर्दैन? यहाँ हेर्नुहोस् है, WTO को सिद्धान्तभित्र भेदभाव रहित व्यापार पर्छ, पारदर्शिता पनि पर्छ, एउटा चाहिँ राष्ट्रहरूको बीचमा समान सुविधा यो पनि पर्छ, आर्थिक तथा प्राविधिक सहयोग होइन क्या WTO को, वर्ल्ड ट्रेड अर्गनाइजेसन, यसको चाहिँ हेडक्वार्टर कहाँ छ त साथीहरू? कुनै पनि सङ्गठनको नाम यदि W वर्ल्डबाट स्टार्ट भएको छ र अर्गनाइजेसनमा इन्ड भएको छ, यो कुरा तपाईँहरू आँखा चिम्म गरेर स्मरण गरेर राख्नु होला। डब्लुबाट स्टार्ट भएको छ र ओमा इन्ड भएको छ भने हेडक्वार्टर कहाँ त? Geneva, Geneva, Geneva. जस्तै WHO को हेडक्वार्टर सोध्यो भने Geneva, WTO Geneva, WIPO Geneva, WMO Geneva. डब्लुबाट start भएको छ र ओमा इन्ड भएको छ भने हेडक्वार्टर जेनेभा, स्विजरल्यान्डको एउटा चर्चित सहर। यो आर्थिक तथा प्राविधिक सहयोग भनेको आसियन र सार्कको के हो त? सिद्धान्तभित्र, उद्देश्यभित्र पर्छ। बुझ्नुभयो नि साथीहरू? त्यही भएर यहाँ चाहिँ ल यहाँ चाहिँ डी एन्सर चाहिँ के हो त? पर्दैन, यो सिद्धान्तभित्र पर्दैन। डी एन्सर दिनुभएको सम्पूर्ण साथीहरूलाई धेरै धेरै बधाई छ। ल कतिजना साथीहरूले डी एन्सर दिनुभएको छ? ल 36 जना मात्र। हेर्नुहोस् त गाह्रो क्वेसनमा 1 नम्बरमा पर्मिला बुढाथोकीजी हुनुहुन्छ, 2 नम्बरमा मनिकाजी, 3 नम्बरमा लोकसेवाजी, 4 नम्बरमा सुदीपजी। ल यहाँ अहिले पनि 1 नम्बरमा राम पण्डितजी हुनुहुन्छ, उहाँ 9मा 9 मिलाउनु भएको छ। हिजो पनि उहाँ चाहिँ फर्स्ट, it means first क्याटेगोरीमा दुईजनाको 18 18 आएको थियो।
उहाँको पनि नाम थियो राम पण्डितजी। ल तपाईँलाई धेरै धेरै बधाई छ, आज पनि अग्रस्थानमा हुनुहुन्छ। नेक्स्ट क्वेसन साथीहरू। ल संयुक्त राष्ट्र सङ्घको महासभाको सहायक महासचिव पदमा काम गरिसकेका नेपाली को हुन्? बिनीमा सोधिसकेको क्वेसन विद्यालय निरीक्षकमा। संयुक्त राष्ट्र सङ्घको महासभाको सहायक महासचिव पदमा काम गरिसकेका नेपाली को हुन्? ऋषिकेश शाह, पद्मबहादुर छेत्री, चुडा प्रसाद शर्मा, कुलचन्द्र गौतम। ल यसको सही एन्सर के हो? ल यसको सही एन्सर के हो साथीहरू? र फेसबुक लाइभमा 723 जना साथीहरू सहभागी हुनुभएको छ, उहाँहरूलाई मैले के रिक्वेस्ट गरेँ त अहिलेसम्म हाम्रो 123 वटा मात्रै सेयर, अरू खोइ त तपाईँहरू सेयरै गर्नु भएको छैन। ल संयुक्त राष्ट्र सङ्घको महासभाको सहायक महासचिव पदमा काम गरिसकेका नेपाली को हुन्? ल मिलेन है, मिलेन। ल भेरी गुड, भेरी गुड। यो विद्यालय निरीक्षकमा सोधिसकेको क्वेसन अब यता निजामतीतिर पनि सोधिदिन सक्छ। यसको सही एन्सर के हो त? Kulchandra Gautam, D is right answer. यसको पनि सही एन्सर के हो त साथीहरू? कुलचन्द्र गौतम। यो ऋषिकेश शाह भनेको यसरी बुझ्नुहोस्, ऋषिकेश शाह भनेको युएनओ को पहिलो स्थायी प्रतिनिधि, पहिलो स्थायी प्रतिनिधि, पहिलो स्थायी प्रतिनिधि, स्थायी प्रतिनिधि, पहिलो स्थायी प्रतिनिधि, नेपालको तर्फबाट पहिलो स्थायी प्रतिनिधि, युएनओलाई रिप्रेजेन्ट गर्ने नेपालको तर्फबाट उहाँ नै हुन् ऋषिकेश शाह। हालको हामी सबैलाई थाहा छ लोकबहादुर थापा। त्यसै गरी यो पद्मबहादुर छेत्री भनेको युएनओ को आवेदन लिएर जाने व्यक्ति, आवेदन लिएर जाने व्यक्ति, युएनओ को सदस्यताको लागि आवेदन लिएर हुलाकेको काम यही पद्मबहादुर छेत्री आवेदन लिएर जाने। यो भनेको चुडा प्रसाद शर्मा नेपालको तर्फबाट पहिलो सहभागी हुने, पहिलो सहभागी हुने व्यक्ति, पहिलो सहभागी, पहिलो सहभागी, पहिलो सहभागी उहाँ नै हुन् है। ल नेक्स्ट क्वेसनमा यो क्वेसनको एन्सर कतिजना साथीहरूले सही मिलाउनु भएको छ? तपाईँहरूको यहाँ एन्सर काउन्ट भइरहेछ साथीहरू, जम्मा 41 जना। अहिले पनि 1 नम्बरमा राम पण्डितजी हुनुहुन्छ, 2 नम्बरमा नवीनजी, 3 नम्बरमा अल्लुजी, 4 नम्बरमा अब त्यो हाम्रो कोरियनमा के नाम हो मैले बुझिनँ है। ल कोरियन चाहिँ थोरै आउँछ, त्यही एउटा अन्याङ हाँसियो, अर्को चाहिँ 3-4 वटा शब्दहरू आउँछ, नेल फोप्सिदा, खाम्सा हाम्निदा, अझै भन्नुपर्दा छुमेसियो, यस्ता यस्ता शब्दहरू छ नि। ल त्यो नाम चाहिँ आउँदैन साथीहरू। ल के नाम चाहिँ एकचोटि तपाईँ कमेन्ट गर्नु होला। नेक्स्ट क्वेसनमा गयो। ल 500 के भन्दा बढी भएकोमा सेयर गरे। ल धन्यवाद लोकसेवा विशेष धन्यवाद है, तपाईँ चाहिँ हाम्रो रेगुलर फलोवर्स पनि हुनुहुन्छ। युरोपियन युनियनको आधिकारिक भाषा कति रहेको छ? 21, 22, 23, 24। ल यसको सही एन्सर के हो साथीहरू? हाम्रो नाम आउँदैन सर, आउँछ, त्यहाँ तलतिर हुन्छ। अब तलतिर अब सबैको नाम उच्चारण गर्न गाह्रो हुन्छ, एकचोटि म गरिदिन्छु है अन्तिममा। ल युरोपियन युनियनको आधिकारिक भाषा कति रहेका छन्? यहाँ पनि हेर्नु होला साइडमा तपाईँहरूको नाम चाहिँ त्यहाँ देखाइरहेको हुन्छ। र फेसबुक लाइभमा जोइन हुनु साथीहरू लाइभलाई सेयर गर्नुहोस्। एकजनाले धेरै गरेर हुँदैन क्या, थोरै थोरै गर्नुहोस्, सबैजनाले गर्नु। युरोपियन युनियनको आधिकारिक भाषा कति छन् त साथीहरू? युरोपियन युनियनको आधिकारिक भाषा 24वटा छन्, 24वटा। यसको सही एन्सर 24। जस्तै सार्कको आधिकारिक भाषा एउटा छ अङ्ग्रेजी। युएनओ को आधिकारिक भाषा कतिवटा छन् त? 5वटा, एबिसिएफआर हो। सेम त्यसै गरी युरोपियन युनियनको आधिकारिक भाषा कति छन् त? 24। ल 24 एन्सर दिनुभएको, it means D answer दिनुभएको सम्पूर्ण साथीहरूलाई धेरै धेरै बधाई छ। ल कतिजना साथीहरूले डी एन्सर दिनुभएको छ, तपाईँहरूको यहाँ एन्सर काउन्ट भइरहेछ साथीहरू। अहिले पनि 1 नम्बरमा राम पण्डितजी नै हुनुहुन्छ, 1 नम्बरमा आदर्शजी, 2 नम्बरमा लोकसेवा टार्गेट, 3 नम्बरमा मान सरदारजी, 3 नम्बरमा कृष्णाजी। ल अरू अरू साथीहरूको नाम यहाँ यस प्रकारको छ। नेक्स्ट क्वेसनमा गयो साथीहरू, नेक्स्ट क्वेसन। ल आपसी विवादबाट मुक्त हुन द्विपक्षीय विवाद नउठाउने सहमति कुन सम्मेलनमा पारित गरिएको थियो? सार्को है यो कुरा, सार्को यहाँ चाहिँ हल्का चाहिँ क्वेसन मैले मिलाएँ। आपसी विवादबाट मुक्त हुन द्विपक्षीय विवाद नउठाउने सहमति सार्को कुन सम्मेलनमा पारित गरिएको थियो? सार्को है।
पहिलो, दोस्रो, तेस्रो, चौथो। ल यसको सही एन्सर के हो साथीहरू? आज तपाईहरुको उद्देश्य के हुनु पर्यो त? 20 मा 15। नभए कोही साथीहरू 10 देखि स्टार्ट गर्नुभएको छ भने 10 मा 7 मिलाउनु पर्यो है। धेरै साथीहरू पछि पनि सहभागी हुनुभएको छ। आपसी विवादबाट मुक्त हुन द्विपक्षीय विवाद नउठाउने सहमति सार्कको कुन शिखर सम्मेलनमा पारित गरिएको थियो? सार्कको शिखर सम्मेलनमा आपसी विवाद, द्विपक्षीय विवादहरू उठाउन मिल्दैन हो। त्यो चाहिँ कुन शिखर सम्मेलनमा त? यही पहिलो शिखर सम्मेलनमा, पहिलो शिखर सम्मेलनमा। सार्कको बडापत्र पनि घोषणा यही शिखर सम्मेलनमा भएको थियो। बडापत्र पनि घोषणा, बडापत्र घोषणा, सार्क विधिवत तरिकाले स्थापित पनि पहिलो शिखर सम्मेलनकै रूपमा भएको हो। कहिले त साथीहरू? 1985 डिसेम्बर 8, डिसेम्बर 8। यही मितिलाई स्मरण गर्दै हरेक वर्ष सार्क दिवस कहिले मनाइन्छ त? डिसेम्बर 8। यो दोस्रो शिखर सम्मेलनमा के भयो त साथीहरू? सार्कको सचिवालय नेपालमा राख्ने निर्णय तेस्रो शिखर सम्मेलनमा स्थापित भयो। त्यही भएर यसको सही एन्सर ए। ए एन्सर दिनुभएको सम्पूर्ण साथीहरूलाई धेरै धेरै बधाई छ। ल कतिजना साथीहरूले ए एन्सर दिनुभएको छ? तपाईँहरूको यहाँ एन्सर काउन्ट भइरहेछ साथीहरू। 25 जनाले मात्र, गाह्रो क्वेसनमा सबै फेल खाइहाल्नुहुन्छ है। 700 जनामा 25 जना, मिना राउतजी, अल्लुजी, लोकसेवा टार्गेटजी, सुरेशजी, त्यसै गरी निर्मलाजी, उहाँहरूलाई धेरै धेरै बधाई छ। अब यतिमा पनि कन्फिडेन्टली कतिजनाले दिनुभयो त्यो पनि म्याटर गर्छ साथीहरू। Next question, next question, next question. ल नेक्स्ट क्वेसन। ल नेपालले दौत्य सम्बन्ध कायम गरेको प्रथम अफ्रिकी राष्ट्र कुन हो? मरिसस, दक्षिण अफ्रिका, इजिप्ट, घाना। ल यसको सही एन्सर के हो साथीहरू? हो 25मा पनि कसैले झटारो नै हालेको होला। ल खोइ त आज त 800 प्लस पनि साथीहरू हाम्रो लाइभमा कट्नु भएन, त्यही भएर सेयर गर्न भने साथीहरू सेयर गर्नु होला। नेपालले दौत्य सम्बन्ध कायम गरेको प्रथम अफ्रिकी राष्ट्र कुन हो? ल सकियो त क्वेसन छैन सकेको, अहिले छ 13वटा, अझै 7वटा बाँकी नै छ। यसको सही एन्सर के हो त साथीहरू? Egypt, Egypt 1957 Egypt, Egypt. अब चाहिँ तपाईँहरूलाई कसरी लोकसेवाले क्वेसन सोधिदिन सक्छ त साथीहरू? महादेशहरूको आधारमा पहिलोदेखि, जस्तै एसिया महादेशबाट सबैभन्दा पहिलो चाहिँ कुन त? एसिया महादेशबाट सोध्यो भने भारत टप 5 भित्रै पर्छ। त्यसै गरी एसियापछि अफ्रिका, अफ्रिकाबाट कुन हो त? Egypt, Egypt. त्यसपछि उत्तरी अमेरिका सोधिन सक्छ। उत्तरी अमेरिकाबाट कुन हो त साथीहरू? उत्तरी अमेरिकाबाट अमेरिका, अमेरिका। युरोपबाट सोधिन सक्छ। युरोपबाट कुन हो त साथीहरू? बेलायत सबैभन्दा पहिलो हो कि होइन? हो, त्यस्तो जोडा मिलाउमा सोधिन सक्छ। ल सी एन्सर दिनुभएको सम्पूर्ण साथीहरूलाई धेरै धेरै बधाई छ। ल कतिजना साथीहरूले सी एन्सर दिनुभएको छ? यो सजिलो पनि क्वेसन थियो है। ल 100 जना साथीहरूले सही एन्सर दिनुभएको छ। एक नम्बरमा अहिले पनि राम पण्डितजी हुनुहुन्छ, नवीनजी हुनुहुन्छ, अल्जुजी हुनुहुन्छ, उहाँहरूलाई धेरै धेरै बधाई। अरू साथीहरूको पनि नाम यहाँ यस प्रकारको छ। नेक्स्ट क्वेसनमा गए साथीहरू, नेक्स्ट क्वेसन तपाईँहरूको स्क्रिनमा यस प्रकारको छ। ल अफगानिस्तानलाई सार्कको सदस्यता प्रदान गर्ने औपचारिक निर्णय सार्कको कुन शिखर सम्मेलनले गरेको? 11औं शिखर सम्मेलन, 12औं शिखर सम्मेलन, 13औं शिखर सम्मेलन, 14औं शिखर सम्मेलन। ल यो सजिलो क्वेसन हो, यो सबै मिलाउनुहुन्छ। अस्ट्रेलियाको अस्ट्रेलिया नै हो। ल यसको सही एन्सर के हो त साथीहरू? अफगानिस्तानलाई सार्कको सदस्यता प्रदान गर्ने औपचारिक निर्णय सार्कको कुन शिखर सम्मेलनले गरेको? र यसको सही एन्सर के हो? कमेन्ट गर्नुहोस्। ल 776 जना साथीहरू लाइनमा हुनुहुन्छ, अझै 25 जना आयो भने हाम्रो चाहिँ आउनु के घटी नै रहेछ, छोडिदिनु नभन्ने त्यो कुरा है। तर मैले चाहिँ यो लाइभमा आएर धेरै त्यो के भन्दैछ रिक्वेस्ट धेरै चाहिँ यो के भन्दैछ सेयर गरिदिनुहोस् गरिदिनुहोस् भनेर भनिरहन्छु है। यति रिक्वेस्ट मैले सायद जिन्दगीमा कसैलाई गरेको थिइनँ होला। ल यहाँ गर्नु पनि पर्छ, नगरेको तपाईँहरू गर्नु नै हुन्न सेयर। ल नेपालसँग दौत्य सम्बन्ध कायम गर्ने आधारमा टप 5 भन्नुपर्दा 1 नम्बरमा बेलायत हो, 2 नम्बरमा अमेरिका, 3 नम्बरमा भारत, 4 नम्बरमा फ्रान्स, 5 नम्बरमा चीन है। ल अफगानिस्तानलाई सार्कको सदस्यता प्रदान गर्ने औपचारिक निर्णय सार्कको कुन शिखर सम्मेलन? निर्णय सोधेको छ। निर्णय भन्ने बित्तिकै 13औं शिखर सम्मेलनमा, 13औं शिखर सम्मेलन 2005मा बसेको थियो बङ्गलादेशको राजधानी ढाकामा। ढाकामा सदस्य चाहिँ कति शिखर सम्मेलनमा भयो त? सदस्य चाहिँ नयाँ दिल्लीमा बसेको, नयाँ दिल्लीमा बसेको शिखर सम्मेलन 14औं शिखर सम्मेलन। सदस्य चाहिँ कहिले भयो त? 2007 अप्रेल 4मा, अप्रेल 4मा, अप्रेल 4, अप्रेल 4, आज अप्रेल 2 होला, अप्रेल 4मा, अप्रेल 4मा है। 3 र 4 को बैठक थियो, 4। ल नेक्स्ट क्वेसनमा गए साथीहरू, नेक्स्ट क्वेसन। ल के भयो तपाईँहरूको एन्सर यहाँ चाहिँ काउन्ट भइरहेछ होला। ए ल ठिक छ, यो चाहिँ क्वेसन चाहिँ नेक्स्ट क्वेसन चाहिँ यो हल्का नेट स्लो भएर एकछिन है साथीहरू। ल आइसक्यो। ल एसियाको रूपमा आसियानको स्थापना कहिले भयो? सन् 1961, सन् 1962, सन् 1963, सन् 1964। ल यसको सही एन्सर के हो त? Association of South East Asia, एसियाको रूपमा आसियानको स्थापना कहिले भयो? एसियाको रूपमा एसोसिएसन अफ साउथ इस्ट एसियाको रूपमा आसियानको स्थापना कहिले भएको थियो? जसमा त्यतिखेर तीनवटा मात्र राष्ट्रहरू थियो, थाइल्यान्ड, इन्डोनेसिया, मलेसिया, जसलाई टिम भनिन्छ, टिम त्रिमूर्ति पनि भनिन्छ आसियानको। सुरुमा यी तीनवटा देश मिलेर association of South East Asia नामक सङ्गठन खोलेको थियो। ल 13 सम्मेलन भन्न खोजेको होला, अप्सन 13 त भन्नु भएन होला। ल युट्युबमा पनि म लाइभ आउँछु, टेन्सन नलिनुहोस्, यो लाइभ नै युट्युबमा पनि गर्ने व्यवस्था मिलाउँछु। एसोसिएसन अफ साउथ इस्ट एसियाको रूपमा आसियानको स्थापना कहिले भयो त साथीहरू? 1961मा। त्यसपछि के भयो त? 1967मा आसियानमा परिणत भयो। ASEAN, ASEAN, association of South East Asian nation. कहिले त? 1 2 3 4 5 6 7 8 8 भनेर सम्झिँदा हुन्छ। 1967 अगस्त 8मा यो के भयो त? आसियानमा स्थापित। तर आसियान पहिले के थियो त? Asia, association of South East Asia हो, त्यो भनेको सन् 1961। ल कतिजना साथीहरूले ए एन्सर दिनुभएको छ, तपाईँहरूको यहाँ एन्सर काउन्ट भइरहेछ। ल 71 भनेको हाम्रो 71 जना साथीहरूले मात्र सही एन्सर दिनुभएको छ। 1 नम्बरमा पारसजी हुनुहुन्छ, 2 नम्बरमा साई क्विन, 3 नम्बरमा विनिताजी, 4 नम्बरमा कृष्णाजी। ल उहाँहरूलाई धेरै धेरै बधाई छ। नेक्स्ट क्वेसनमा गए साथीहरू, नेक्स्ट क्वेसन तपाईँहरूको स्क्रिनमा यस प्रकारको छ। नेक्स्ट क्वेसन, बिमस्टेकका 7वटा सहयोगको क्षेत्रहरूमध्ये कृषि तथा खाद्य सुरक्षाको नेतृत्व कुन देशले गर्दछ? नेपालले, म्यानमारले, भुटानले, बङ्गलादेशले। ल यसको सही एन्सर के हो साथीहरू, कमेन्ट गर्नुहोस्। ल यहाँ नाम नआए पनि के हुन्छ? यहाँ नाम नआए पनि के हुन्छ साथीहरू? इक्जाममा नाम आओस् त्यसको लागि अग्रिम शुभकामना छ। ल बिमस्टेकको 7वटा सहयोगको क्षेत्रमध्ये कृषि तथा खाद्य सुरक्षाको नेतृत्व कुन देशले गर्दछ त? कुन देशले गर्दछ त साथीहरू? कृषि तथा खाद्य सुरक्षा भन्ने बित्तिकै भुटान, सरी भुटान भन्दा म्यानमार, म्यानमार है साथीहरू, म्यानमार, म्यानमार। यसको सही एन्सर म्यानमार। जस्तै अहिले बिमस्टेकको सहयोगको क्षेत्र 7वटा भइसकेको छ, यो पनि जानिराख्नुहोस्। पहिले 16 थियो, त्योभन्दा अगाडि 14 थियो, अहिले 7वटा। जतिवटा देश त्यतिवटा सहयोगको क्षेत्र। नेपालले जनसम्पर्कको काम नेतृत्व गरिरहेछन्, जनसम्पर्क, नेपाल चाहिँ जनसम्पर्क। भुटान चाहिँ जलवायु तथा वातावरण, जलवायु तथा वातावरण, जलवायु तथा वातावरण, वातावरण। त्यसरी बङ्गलादेशले बबाट बङ्गलादेश, बबाट व्यापार लगानी, व्यापार लगानी, व्यापार र लगानी, लगानी, व्यापार लगानी विकासको काम कसले गरिरहेछन् त? बङ्गलादेश। अब कुन बाँकी रह्यो त? श्रीलङ्का, विज्ञान प्रविधि तथा नवप्रवर्धन। त्यसपछि अरू कुन बाँकी रह्यो त? थाइल्यान्ड, थाइल्यान्डले कनेक्टिभिटी। त्यसपछि भारत, भारतले प्रकोप व्यवस्थापनको काम गरिरहेछ। म्यानमारले खाद्य तथा कृषि। ल यसको सही एन्सर बी, बी एन्सर दिनुभएको सम्पूर्ण साथीहरूलाई धेरै धेरै बधाई छ। ल 38 जना साथीहरू, ल यो गाह्रो क्वेसन थियो र सजिलो क्वेसन थियो, किन बिगार्नु भयो साथीहरू? 1 नम्बरमा अहिले पनि राम पण्डितजी हुनुहुन्छ, 2 नम्बरमा नवीनाजी, सरी नवीनजी, 3 नम्बरमा अल्जुजी, उहाँहरूलाई धेरै धेरै बधाई। अरू साथीहरूको नाम यहाँ यस प्रकारको छन् है।
नेक्स्ट क्वेसनमा गए साथीहरू। नेक्स्ट क्वेसन तपाईहरुको स्क्रिनमा यस प्रकारको छ। ल, युएनओले मनाउने देहाको कुन दिवस गलत छ? जनसङ्ख्या दिवस जुन 11, पृथ्वी दिवस अप्रिल 22, पानी दिवस मार्च 22, सम्पदा दिवस अप्रिल 18। ल, यसको सही एन्सर के हो? ल, 17 को उत्तर ए भन्नुभएको छ, एबिसिडी लेख्नुहोस् है। ल, नेट स्लो चलिरहेछ, केही छैन। ल, ट्राई गर्नुहोस्, एन्सर दिने प्रयास गर्नुहोस्। ल, यसको सही एन्सर के हो त? युएनओले मनाउने देहाको कुन दिवस गलत छ त? कुन दिवस गलत छ साथीहरू? यो जनसङ्ख्या दिवस। जनसङ्ख्या दिवस जुन 11 होइन, जुलाई 11 है। ल, कतिजना साथीहरूले सही एन्सर दिनुभएको छ? जुलाई 11 हो जनसङ्ख्या दिवस। ल, ए धेरैजना साथीहरूले ए भन्नुभएको छ। ल, तपाईँहरूको यहाँ एन्सर चाहिँ काउन्ट भइरहेछ, एकछिन है। ल, 1 नम्बरमा खिमजी, 2 नम्बरमा सुरेशजी, 3 नम्बरमा इलेनाजी। ल, उहाँहरूलाई धेरै। 4 नम्बरमा हाम्रो निष्पक्ष, निष्पक्ष नाम नै निष्पक्ष हो र, निष्पक्ष अर्जुनजी, उहाँलाई पनि धेरै धेरै बधाई छ। ल, नेक्स्ट क्वेसनमा गयो है। हुन त निष्पक्ष नै हुनु पर्यो मान्छेलाई। सार्क शिखर सम्मेलनमा पर्यवेक्षक नभएका मुलुक कुन हो? अस्ट्रेलिया, संयुक्त राज्य अमेरिका, रुस, चीन। ल, यसको सही एन्सर के हो साथीहरू? ल, खरिदारको क्लास भइरहेछ, पम्पा एजुकेसनमा खरिदारको क्लास भइरहेछ, त्यसको लागि यो नम्बरमा सम्पर्क गर्नुहोला। खरिदार, नायब सुब्बा, विशेष गरी हाम्रो चाहिँ मेन कोर्स हो। र अझै भन्नुपर्दा नेपाल टेलिकम, विद्युत प्राधिकरण यिनीहरूको पनि भइरहेछ, संस्थानतिर पनि हाम्रो छुट्टै विङ्स छ। अनि अझै भन्नुपर्दा शिक्षक सेवा आयोगको अहिले निमाविलाई विशेष टार्गेट गरेर पनि क्लास भइरहेछ। शुल्क एकदम एफोर्डेबल छ साथीहरू, त्यो पनि जानकारी गराए। सार्क शिखर सम्मेलनमा पर्यवेक्षक नभएको मुलुक कुन हो त? रुस हो, रुस हो। किनभने यो सार्कको पर्यवेक्षक सम्झिने सूत्र के हो त साथीहरू? सिजे आमा माइक भनेर सम्झिँदा हुन्छ, या त सिजे मामा जेसी यसरी पनि सम्झिँदा हुन्छ, माइक। ल, अब सीबाट चीन हो, जेबाट जापान हो, एबाट अमेरिका, एमबाट म्यानमार, एबाट अस्ट्रेलिया, एमबाट मरिसस, आईबाट इरान। यहाँ चाहिँ फेरि के त एमआइसी, एमआइके, माइक, सरी है, एमआइके। ल, केबाट कोरिया, कोरिया दक्षिण कोरिया, ईबाट इयु, युरोपियन युनियन। 8वटा देश छन् साथीहरू, 8वटा देश, एउटा चाहिँ के छन् त सङ्गठन, एउटा युरोपियन युनियन के छन् त सङ्गठन, जम्मा 9वटा पर्यवेक्षक छन्। अब पर्यवेक्षक भनेको के हो त? सदस्य चाहिँ नभएको तर हरेक क्रियाकलाप हरेक गतिविधिहरूमा सहभागी हुने, सरसल्लाह दिने, परामर्श दिने, त्यस्तो किसिमको राष्ट्रलाई के भनिन्छ त पर्यवेक्षक। Next question. ल, कतिजना साथीहरूले रुसी एन्सर दिनुभएको छ? यो त धेरैजनाले मिलाउनु भयो होला, सजिलो क्वेसन। ल, 58 मात्र। नेक्स्ट क्वेसनमा गयो है, नेक्स्ट क्वेसन। ल, नेक्स्ट क्वेसन तपाईँहरूको स्क्रिनमा यस प्रकारको छ। ल, नेपाल र चीन बीचको सीमा विवाद सम्बन्धी सम्झौता कहिले हस्ताक्षर भएको थियो, जसमा नेपालको तर्फबाट राजा महेन्द्र र चीनको तर्फबाट राष्ट्रपति ल्युस ओचीले हस्ताक्षर गरेका थिए? अप्सन ए सन् 1961 अक्टोबर 5, सन् 1961 अक्टोबर 6, सन् 1961 अक्टोबर 7, सन् 1961 अक्टोबर 8। ल, यसको सही एन्सर के रहेको छ साथीहरू, कमेन्ट गर्नुहोस्। ल, 19 को उत्तर बी हो भनेर हल्का चाहिँ अक्टोबर 5 र 6 मा र 7 मा 8 मा कन्फ्युजन नहुनु है। ल, ए भन्नुभएको छ, बी भन्नुभएको छ, धेरैजनाले ए, धेरैजनाले बी। ल, I'm Rajesh Hamal believe me भनेर भन्नुभएको छ। ल ल ठिक छ, पत्याए, बिलिभ गरे हामीले, केही छैन। ल, यसको सही एन्सर ए साथीहरू, 1961 October 5, A is right answer. ल, कतिजना साथीहरूले ए एन्सर दिनुभएको छ, तपाईँहरूको एन्सर यहाँ काउन्ट भइरहेछ। यो गाह्रो क्वेसन थियो, 36 जनाले मात्र। यहाँ चाहिँ 1 नम्बरमा जयन्तिकाजी, 2 नम्बरमा राम पण्डितजी, राम पण्डितजी अहिले पनि टप 1 मै हुनुहुन्छ, उहाँलाई धेरै धेरै बधाई छ। ल, अरू साथीहरूको नाम यहाँ यस प्रकारको छ। सुरजजी अघि नाम आएन भनेर भन्दै हुनुहुन्थ्यो, आयो, एउटा मात्रै मिलाउनु भयो बिचमा, बेज्जत है। हुन त सुरुदेखि नै हुन त क्वेसनहरू गाह्रो थियो साथीहरू। ल, कि अहिले भर्खरै जोइन हुनुभयो, त्यही भएर बिचमा अहिले एउटा मात्रै मिलाउनु भयो। नेक्स्ट क्वेसन, नेक्स्ट क्वेसन मिलाएपछि नाम आउँछ, नमिलाएको नाम कसरी आउँछ? ल, ल पेजमा म्यासेज गर्नुभएको छ, म हेर्छु है। पेजमा प्रायः जसो हाम्रो पम्पाज एजुकेसनकै टिमले चलाउँछ, उहाँहरूले हेर्नुहुन्छ। ल युएनओ को सरी संयुक्त राष्ट्र सङ्घको उद्देश्य कतिवटा छन्? 4वटा, 8वटा, 11वटा, 5वटा। ल आज टप 10 सम्म को को पर्नुहुन्छ उहाँहरूको म नाम लिन्छु है अन्तिममा। ल 20 को उत्तर डी भनेर पहिलो क्वेसन पढ्नुहोस्, डी हो कि सी हो कि बी हो, हतार नगर्नुहोस् है साथीहरू। ल संयुक्त राष्ट्र सङ्घको उद्देश्य कतिवटा, मैले यो क्लासको क्रममा पनि भनेको थिएँ साथीहरू, उ 4 भनेर सम्झिने, उद्देश्य 4, ऊबाट उद्देश्य 4, सिद्धान्त सबाट सिद्धान्त सबाट 7, यसरी बुझ्नु होला। संयुक्त राष्ट्र सङ्घको उद्देश्य 4वटा छन्, सिद्धान्त कतिवटा छन् त 7वटा। सेम त्यसै गरी अझै भन्नुपर्दा सार्कको उद्देश्य 8वटा, अझै भन्नुपर्दा बिमस्टेकको उद्देश्य 11वटा हो। यस्तो यस्तो कुराहरू सोधिरहेको हुन्छ। उद्देश्य कतिवटा त 4वटा। ल कतिजना साथीहरूले सही एन्सर दिनुभएको छ? ल 19 जनाले मात्र सही एन्सर दिनुभएको छ। यो त सजिलो क्वेसन, क्लासको क्रममा पनि भनेको हो। ल सायद हाम्रो 20वटा प्रश्न समाप्त भयो साथीहरू, अर्को नि प्रश्न छ र छैन। ल कतिजना साथीहरू टप 20 भित्र मिन्स टोटल 20 क्वेसनमा 1 नम्बरमा राम पण्डितजी, उहाँलाई धेरै धेरै बधाई, 2 नम्बरमा नवीनजी, 3 नम्बरमा अल्जुजी, 4 नम्बरमा हाम्रो उहाँ कोरियन के नाम छ। ल 15 भन्दा माथि त यही 3 जना, 1 2 3, आज 3 जना मात्रै पास हुनुभयो है, 3 जना मात्र। ल 10सम्म पनि 1 2 3 4 5 6 जना मात्र पर्नुभयो, 7 जना, 7 जना है, 7 जना। ल अरू साथीहरूको नाम यहाँ यस प्रकारको छन्, यस प्रकारको। अब यहाँ हेर्नुहोस् है, पम्पाज एजुकेसनमा के को क्लास भइरहेछ तपाईँहरूलाई मैले जानकारी गराएँ। पम्पाज एजुकेसनमा खरिदारको क्लास भइरहेछ, फुल कोर्स मात्र 4000 मा भइरहेछ, फुल कोर्स मात्र 4000 मा। त्यसरी एनटिसी अनि त्यसरी एनइए यिनीहरूको 3500 मा, 3500 मा फुल कोर्स। अब खरिदारको होइन, म फर्स्ट पेपर मात्रै पढ्छु भनेर पनि पाइयो, सेकेन्ड पेपर पनि पाइयो, सेकेन्ड र थर्ड पेपर पनि पाइयो है, म्याथ पनि पाइयो। अनि त्यसै गरी अझै भन्नुपर्दा तपाईँहरूलाई यो भयो खरिदार नेपाल टेलिकम एनइए। अनि त्यसपछि निमावि त अहिले चाहिँ हाम्रो क्वाड सेसन पनि क्वेसन एन्सर पनि भइरहेछ, क्लास पनि भइरहेछ, त्यो पनि तपाईँहरूलाई जानकारी गराएँ। निमाविलाई 2000 मा फुल कोर्स हो, फर्स्ट पेपर। ल त्यो पनि जानकारी गराए साथीहरू, यो नम्बरमा सम्पर्क गर्नुहोला। र असै इन्सपेक्टर क्याडेटको पनि भइरहेछ, त्यो पनि जानकारी गराएँ। ल अझ अब फर्दर एडमिसन रिलेटेड कुरा हाम्रो सरले पनि तपाईँहरूलाई जानकारी गराउनुहुन्छ। समसामयिकको लागि बुक किन्नु पर्दैन, गोर्खापत्र अनि समाचार पत्र हाम्रो पेजमा जे जे हाल्छौँ त्यति पढेर जानु न। समसामयिक आज बुक किन्नुभयो, भोलि अर्को इभेन्ट आउँछ, अनि के फेरि अर्को बुक किन्ने त होइन नि। ल यो लाइभ कति बजे आउँछ? सधैँ 9 बजे आउँछ। लौ सबैलाई थाहा छ, सधैँ 9 बजे आउँछ। ढिलो भयो भने 9:10 सम्म आइहाल्छ है, 9 बजेर 10 मिनटसम्म, बढीमा 9 बजेर 10 मिनट सरी PM है फेरि। ल युएनओमा आधिकारिक भाषा यसो 6वटा हो, सास फेर, सास फेर, एसएसी सास, एफइआर फेर भनेर सम्झिँदा हुन्छ। तर कार्यालय परियोजनामा प्रयोग गरिने भाषा 2वटा हो, इएफ या त एसएएफई सेफ सिआर पनि, एफएसी फेस एसआर पनि, Spanish, Arabic, Chinese, French, English अनि त्यसरी एफइआर रसियन है, सास फेर। र अरू केही छ साथीहरू? खरिदार म्याच सकेको छैन, भर्खरै त स्टार्ट भएको छ। रिकर्डेड भिडियो पनि पाउनुहुन्छ, अलरेडी हाम्रो चाहिँ एक लट रिकर्डेड भिडियो छ, अझै पनि तपाईँहरू छुटेको क्लासको रिकर्डेड भिडियो पाउनुहुन्छ, त्यसको इक्जाम र खरिदारको फुल डेली एक सेट इक्जाम भइरहेछ, त्यो पनि तपाईँहरू हाम्रो पम्पाज एजुकेसनको एप छ, त्यो एपमा रिभ्यू पनि दिनुहोला। एपमा अहिले नयाँ एप छ साथीहरू, त्यसमा अझै काम भइरहेछ, तपाईँहरू सकेसम्म 5 स्टार रिभ्यू दिनुहोला। यो एपमा तपाईँहरू डाउनलोड गरेर डेली एक सेट क्वेसन पाउनुहुन्छ है, त्यो निशुल्क हो, निशुल्क। अघि 5 भन्नुभएको थियो, त्यो हो साथीहरू, यसो हो, बोल्दा बोल्दै अब मुखबाट 5 निस्क्यो होला, तर पढाउने क्रममा मैले 5 भनेको छुइनँ। ल ल हजुर ह्यान्डसम हुनुहुन्छ सर भनेर आज चाहिँ एकजनाको क्लासमा बुढो भइसक्नु भयो भनेर त ह्यान्डसम, ल धन्यवाद है, त्यसको लागि धन्यवाद।
भन्छन् फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार है। तपाईँको आँखा चाहिँ राम्रो। ल मिल्छ मिल्छ मिल्छ। रिकर्डेड भिडियो मात्र, रिकर्डेड भिडियो पनि चाहियो भने रिकर्डेड भिडियो हाम्रो 50% हुन्छ है। 50% कोर्सभन्दा 50% मात्रै पे गर्नुपर्छ। ल एपहरूको कुराहरू अब जति पनि जे छ हाम्रो सरले तपाईँहरूलाई जानकारी गराइहाल्नुहुन्छ। आजलाई मैले यति नै गरेँ। अरू केही छ साथीहरू मनमा जिज्ञासा? अघि बोल्दा चाहिँ 5 निस्क्यो होला, तर 6 हो है, सास फेर भनेर। भात चिसो भयो होला, ल ठिक छ, त्यसलाई हल्का तताएर खानु होला, केही छैन। इक्जाम डेली हुन्छ, 5 देखि 6 डेली हुन्छ है। ल त्यो अन्डर 19 T20 त्यो खेलकुदवाला चाहिँ मलाई खासै अपडेट हुँदैन साथीहरू, त्यो खेलकुदवाला हेर्नु होला, त्यो त एकैचोटि नेटमा हेर्नुभयो भने त्यो कुनै ठुलो कुरा छैन है। ल खेलकुद मैले पढाउने पनि होइन, तपाईँहरू पम्पाजमा यदि पढ्दै हुनुहुन्छ भने थाहा होला, नभए त्यो तपाईँहरूलाई गाह्रो हुन्छ भने म अपलोड गरिदिन्छु पेजमा। ल युट्युबमा नेपालको इतिहास हाल्छु, ल टेन्सन नलिनुहोस् है। सर मेरो रिप्लाई आएन, ल के छ रिप्लाई, ल भन्नुहोस् त। कतिखेर लाइभ क्लास 9 देखि 10 हुन्छ, नभए हाम्रो पम्पाज एजुकेसनमा डेली चल्ने भनेको 6 देखि 10 बजेसम्म क्लासहरू भइरहेको हुन्छ। र जीकेमा यदि कसैले भनिरहेछ मलाई सबै आइरहेछ भने इम्पोसिबल है साथीहरू। नाम मात्रै सामान्य ज्ञान हो, असामान्य हो, कहिले पनि कसैलाई पुरै आउनै सक्दैन, बुझ्नुभयो नि। जुन कुरा आउँदैन रिसर्च गर्ने, खोज्ने, अथेन्टिक डाटाहरू वेबसाइटहरू भिजिट गर्ने भयो, सकियो कुरा। ल ल पेज खुल्दैन, पेजबाटै लाइभ भइरहेछ अनि पेज खुल्दैन भन्दै हुनुहुन्छ त निलमजी। ल मोडल सेटमा जस्ट पास मात्र हुन्छ, ल ठिक छ पास, अब त फर्स्ट पेपर पास मात्रै भए पनि पुग्छ नि त, फर्स्ट पेपरमै टप गर्नुपर्छ भनेर छैन। सेकेन्ड र थर्ड पेपर निर्णायक अङ्ग हुनेवाला छ, त्यही भएर सेकेन्ड र थर्ड पेपर पनि अहिलेदेखि नै भइरहेछ, त्यसमा पनि फोकस गर्नु होला। तर फेरि सेकेन्ड र थर्ड पेपर निर्णायक हुनेवाला छ अनि फर्स्ट पेपरलाई फर ग्रान्टेड गर्नुभयो भने नायब सुब्बाको रिजल्ट देखिसक्नु भएको छ। ल ल thank you everyone. ल एकजना हाम्रो धन कुमारजीले पाकिस्तान भन्नुभएको छ, एकचोटि रिचेक गर्नु होला साथीहरू, कन्फर्म गर्नु होला। आजलाई यति नै गरेँ, हस्त धन्यवाद, शुभरात्रि, have good night, see you tomorrow. Thank you everyone, thank you so much.
ल सरलाई धेरै धेरै धन्यवाद। अरू केही सोध्नुपर्ने छ भने भन्नु होला, म तपाईँहरूलाई सहजीकरण गराइदिन्छु। पम्पाज एजुकेसनको नियमित क्लासहरू भइरहेको छ है। म तपाईँहरूलाई आज क्लासको सेड्युलहरू भनिदिन्छु, भोलिबाट पनि तपाईँहरू जोडिन सक्नुहुन्छ। के को तयारी गर्दै हुनुहुन्छ कमेन्ट गर्नु होला है। के को तयारी गर्दै हुनुहुन्छ कमेन्ट गर्नु होला। नेपाल टेलिकमको क्लासहरू भइरहेको छ है। 6 to 7 PM चाहिँ हाम्रो जीके भइरहेको छ र 7:30 to 8:30 चाहिँ हाम्रो सेकेन्ड पेपर भइरहेको छ है। र खरिदार, धेरैजना साथीहरू खरिदारको फर्म भर्नुभयो होला, हिजो फर्म सकिसकेको छ खरिदारको। खरिदारको चाहिँ तपाईँहरूलाई 6 to 7 PM चाहिँ हाम्रो म्याथ भइरहेको छ ईश्वर सरबाट। त्यसै गरी 7 to 8:30 PM चाहिँ हाम्रो जीके भइरहेको छ दीपक सरबाट। 8:30 to 9:30 PM चाहिँ हाम्रो आइक्यू भइरहेको छ ईश्वर सरबाट। र 9 PM onwards त हाम्रो फिडब्याक सेसन भइरहेको छ, क्वाड सेसन भइरहेको छ है। त्यसै गरी टिएससीको क्लास भइरहेको छ, नायब सुब्बाको क्लासहरू भइरहेको छ, नायब सुब्बाको हाम्रो रिटर्नको क्लास भइरहेको छ, एनइएको क्लास भइरहेको छ, एकाउन्टको छुट्टै है, मिटर रिडर सुपरभाइजरको छुट्टै र इलेक्ट्रिकल सुपरभाइजरको छुट्टै है। यही कुरा तपाईँहरूलाई जानकारी गराएँ। र नियमित क्लासेसहरू भइरहेका छन्। तपाईँहरूलाई केही समस्या छ भने हामीलाई म्यासेज गर्नुहोस्, फोन गर्नुहोस्, हामी तपाईँहरूलाई सहजीकरण गराइदिन्छौँ है। ल तपाईँलाई यो हेल्पलाइन नम्बर चाहिँ 9811332116 मा तपाईँहरूले म्यासेज गर्नुहोला, फोन गर्नुहोला। 9851357120 मा पनि तपाईँहरूले म्यासेज गर्न सक्नुहुन्छ, फोन गर्न सक्नुहुन्छ है।
ल अब चाहिँ केही छ भने सोध्नु होला, म तपाईहरुलाई सहजीकरण गराइदिन्छु है। ल ल अरू केही छ भने भन्नु होला, तपाईँलाई सहजीकरण गराइदिन्छ है। खरदारको क्लास हुन्छ, हुन्छ, मजाले हुन्छ साथीहरू, खरदारको क्लास हुन्छ, हुन्छ हैन, भइरहेको छ। पम्पा एजुकेसनको एपमा जोइन हुनको लागि तपाईँहरूले एडमिसन गर्नु पर्यो। यदि एडमिसन नगरिकन जोइन गर्नुहुन्छ भने रजिस्टर गर्नु पर्यो है। रजिस्टर गरेर तपाईँहरूले डेमो क्लासहरू हाम्रो एपमा हेर्नु मिल्छ है, एक्जाम दिन मिल्छ। नासुको रेकर्डेड भिडियो कोर्सको लिए कति हेर्न मिल्छ भन्नुभयो? 6 मन्थसम्म मिल्छ है, 6 month, up to 6 month, up to 6 month. Sir निमावि लाइसेन्सको कति बजेदेखि भइरहेको छ? लाइसेन्सको चाहिँ अहिले भएको छैन, अब हाम्रो वैशाखको सेकेन्ड विकबाट हुन्छ है, वैशाखको सेकेन्ड विकबाट हुन्छ साथीहरू, जोडिन सक्नुहुन्छ। ल आजलाई यति नै गऱ्यौँ, सबैजनालाई धन्यवाद। अरू केही छ भने भन्नुहोस्, नत्र अब हामी इन गर्छौँ। पासवर्ड खोज्छ सर भन्नुभयो, त्यहाँ पासवर्डमा आफै हाल्नुहोस् न, त्यो रजिस्टर गर्दाखेरि पासवर्ड आफैले राख्ने हो कि, इन्टर your password, आफ्नो नयाँ तपाईँलाई जे राख्नु मन लाग्यो त्यो सम्झेर राख्नुहोस्, आफैले राख्नु मिल्छ है रुपेशजी। ल यसलाई यति नै गर्छौँ, तपाईँले हाम्रो हेल्पलाइन नम्बरमा फोन गरेर बुझ्न सक्नुहुन्छ।